अनि जस्तो तपाईँ साँच्चै नढाँटी भन्नु न, कति पैसा पाउनुभयो तपाईँले? त्यो लास्टमा छ नि पैसा नपाएर तपाईँले छ नि।
मलाई पैसा के काम के, न मेरो स्वास्नी न मेरो छोराछोरी न केही न केही। मलाई
भनेको तपाईँ रन्डो, तपाईँ रन्डो, राडो।
होइन, म त्यस्तो होइन, म जनताको सेवा गर्न आएको मान्छेले त्यो घर परिवार हेर्दैन क्या। मलाई त्यो घर परिवारको त्यो भन्दा पनि मलाई देशको माया हो।
भनेको तपाईँ बिचको मान्छे। बिचको मान्छे।
होइन, मलाई देशको माया हो, जनताको माया हो, देशको माया।
देशको माया।
म देशको लागि मर्न रेडी छु। मलाई मार्छ, बालेनले पक्रेर लगेर मार्छ भने पनि म रेडी छु, रविले मार्छ भने पनि रेडी छु, केपीले मार्छ भने पनि रेडी छु, मलाई कसैले मार्छ
बालेनले त त्यत्रो काठमाडौँको फोहोर हटायो भन्छ नि त मान्छेले।
हो, एउटै कुरा चाहिँ के हो भने मलाई एउटै कुरा चाहिँ के लाग्छ भन्दाखेरि अब म त्यो सत्य कुरा बोल्छु होइन, बालेनले गरेको एउटा काम राम्रो, फोहोर चाहिँ फोहोर हटेको हो, त्यो चाहिँ अरूको पालाभन्दा फोहोर हटेको छ, हटेको कुरा त म हट्या भन्छु है। बाँकी के चाहिँ भयो त?
तपाईँ जस्तो फोहोर हटेन अहिलेसम्म।
उहाँ कति राम्रो हुनुहुन्छ, चस्मा खोलेर हेर्नु लाउँ न।
होइन, होइन,
तपाईँको बालेनलाई चस्मा खोलेर हेर्नु लाउँ त।
तपाईँ जस्तो फोहोर त हटेन नि त अहिले पनि।
त्यस्ता फोहोरी, त्यस्ता गनाउने, त्यस्ता देशद्रोही हामी त देशद्रोही होइन नि त।
अनि तपाईँले सुन्नु नै भयो कि? कुन ठाउँ चाहिँ सुन्नुभयो तपाईँले? होइन, ठ्याक्कै भन्नुहोस्।
हामी एउटा कुरा याद गर्नु, हामी देशद्रोही होइन। तपाईँलाई फेरि भन्दैछु म, फेरि खबरदार, तपाईँ बढी हामीलाई उचाल्ने उ गर्ने काम
तपाईँले अघि भन्नुभयो, सुन्नुहोस्, उचाल्ने होइन, सुन्नुहोस्, खबरदार है तपाईँले, सुन्नुहोस्, तपाईँले भन्नुभयो गनाउने भनेको तपाईँले कुन ठाउँ सुन्नुभयो?
त्यस्तो होइन। गनाउने भनेको त्यही हो, जब गरिब दुःखीलाई माया गर्न जान्दैन गनाउने हो।
होइन, तपाईँले भन्नुहोस्, त्यो भन्नुहोस्, कुन ठाउँ सुन्नुभयो तपाईँले?
दादा सुन्नु न, मैले भने नि सुकुम्बासी यो देशमा सबैभन्दा निरीह भनेको सुकुम्बासीलाई परेको छ नि त, दुःख परेको छ नि त। सुकुम्बासी न घर छ, न खाना, सुन्नु, न खाना हुन्छ, सुन्नु न, किन छैनन्?
तर मान्छेले त भन्छ त यहाँ सुकुम्बासी नै छैन भन्दो रहेछन्।
विश्वभरि सुकुम्बासी छन्, नेपालमा हुँदैनन्? तपाईँहरू हावा कुरा लाउने, कस्तो जाँड खाएर कुरा?
जाँड खाएर बोल्ने तपाईँ? हावा कुरा तपाईँ?
तपाईँहरू हावा कुरा मिडियामा होइन, तपाईँ के, तपाईँ लाग्छ मलाई त घन्टेको तपाईँहरू अलिकता एडभर्टाइज बढी गर्दै हुन्छ कि जस्तो लाग्छ यार।
तपाईँले मेडिकल टेस्ट गर्नुपर्ने हो। होइन।
यो त होइन नि यार, त्यस्तो नभन्नु कि गरेकोलाई गरेको।
घन्टीज्यू भन्नुहोस् न, आदर प्रमाण गर्नु न तपाईँ।
मैले राम्रोलाई राम्रो भने, मैले राम्रोलाई राम्रो भने, नराम्रो गलतलाई गलत भन्छु म।
के बोले तपाईँ? लाजै मर्दो।
कस्तो लाज हुने, के को कुरा लाज हुने? मैले के गरेको छु र लाज हुनलाई? मैले चोरेको छु, कसैलाई बलात्कार गरेको छु?
ल, तपाईँ ल, ठ्याक्कै तपाईँको परिचय दिनुहोस्, तपाईँको
कसै के परिचय? म अमित पल हो, त्यति हो, सिद्धियो।
अमित पल मात्रै अमित पल।
अमित पल, म एकदम अमित पल, अरू म कोही के पनि होइन। म कसैको झोले पनि होइन, कसैको पार्टी पनि होइन, हो, त्यही हो, त्यति हो, मेरो नामै अमित पल हो।
पुरा नाम भन्नुहोस्, पुरा नाम भन्नुहोस्। अमित पल भन्ने नाम हुँदैन। अमित पल जस्तो मेरो नाम सुरज पराजुली।
हो, त्यति हो, मेरो नामै अमित पल हो, मलाई अरू केही पनि थाहा छैन।
भनेको तपाईँ कुन थरी हो? कुन ज्यान हो?
थरतिर किन जानुहुन्छ? म नेपाली हो, नेपालको नेपाली हो।
ठाउँको? नेपाली, ओके, यो चाहिँ आयो।
म नेपालको छोरो हो, नेपाली हो।
तपाईँ दार्जिलिङ इन्डियाको मान्छे हो?
त्यो तपाईँको सोच हो त्यो।
कति पैसा तपाईँले इन्डियाबाट?
त्यो तपाईँहरूले सोच्न पाउनुहुन्छ, जे पनि गर्न पाउनुहुन्छ।
होइन, ठ्याक्कै भन्नुहोस्, कति पैसा पाउनुभयो तपाईँले?
एउटा कुरा फेरि सुरज सर, यस्तो कुरा बारम्बार आरोप लाउनुहुन्छ नि तपाईँको मिडियासित, म कहिले पनि जीवनमा होइन, होइन, त्यस्ता कुरा नगर्नुहोस् फेरि।
सक्नुहुन्न तपाईँले। के गर्नुहुन्छ के मलाई लगेर मार्नुहुन्छ?
तपाईँले के गर्नुहुन्छ? त्यो के गर्ने कुरा होइन नि त सर।
सक्नुहुन्छ?
तपाईँको मिडियामा सधैँ मैले इन्टरभ्यू दिनुपर्छ हुन्छ?
तपाईँले मलाई मार्नुहुन्छ? सक्नुहुन्छ?
होइन, तपाईँले राम्रो कुरा सोध्नुहुन्छ।
होइन, म भोलि मुद्दा हाल्नु प्रहरी प्रशासनमा मुद्दा हाल्नुहुन्छ।
होइन, राम्रो कुरा सोध्नुहुन्छ भने तपाईँलाई त्यस्तो जहाँसुकै जानुहोस्, मलाई केही डर छैन, डर छैन।
तपाईँको
म देशभक्त मान्छे हो, म एउटा देशको छोरो हो, यो देशको छोरो हो।
कसरी? ल, देशभक्तको प्रमाण दिनुहोस् मलाई।
कस्तो तपाईँलाई के प्रमाण चाहियो? के प्रमाण कस्तो प्रमाण?
ल, दिनुहोस् न, प्रमाण दिनु न, प्रमाण दिनु। प्रमाण तपाईँ नेपाली नै होइन, अमेरिकाको तपाईँ छ नि, तपाईँ अमेरिकाको त्यो उ लिएर आउने मान्छे होइन?
नेपालीले म म नेपाली हो, तपाईँहरू त छोडिदिनु, छोडिदिनु, नसोध्नु पर्यो, नसोध्नु मलाई, नसोध्नु। यस्तो तपाईँ अनि त्यो म अमेरिकाको दलाल कस्तो डिबेट गर्न?
हार्नुभयो तपाईँ? सक्नु भएन? डिबेट गर्न सक्नु भएन?
अब तपाईँहरू जबरजस्ती लाग्ने
अमेरिकाबाट तपाईँ छ नि, अमेरिकाबाट लात हानेर भागेको मान्छे होइन तपाईँ?
छ्या, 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 छ्या। मैले अमेरिका एकचोटि ट्राई त गरेँ नि, के को लात हान्नु नि?
भनेको लात हानेको छैन।
कस्तो? म कहीँ मेरो पासपोर्ट कहाँ छ देखाउनु त?
दुईटा पासपोर्ट बनाएको छ नि तपाईँले?
एउटा पासपोर्ट छ मेरो।
भनेको रवि लामिछानेसँग पहिला भेटेको भन्नुभएको थियो नि त पहिला।
भेटे हो, दाइ हो उनी, नराम्रो अँ, दाइ हुन्, मभन्दा जेठो हुनुहुन्छ, दाइ त हो नि, दाइ हो।
आदरणीय दाइ हुन्। तर तपाईँको आदरणीय दाइ,
दाइले गल्ती गर्यो भने म सधैँ आदरणीय नै भन्ने नि।
भनेको के हो त कुरो? रवि लामिछाने तपाईँसँग आफ्नै दाइलाई तपाईँले ठग भन्ने आफ्नै दाइले ठग।
सरकारी ठग हो भनिरहेको छ सबैले भने, मैले ठगै हो, ठग के ठगेको हो। त्यस्ता मेरो दाइ होइन, मेरो बाउले गल्ती गर्छ भने सजाय पाउनुपर्छ।
होइन, तपाईँले अघि भन्नुभएको थियो रवि लामिछाने दाइ।
कस्तो कुरा? तपाईँले आर्मी पुलिसमा जाइरहँदा के भन्छ? बाउले गल्ती गर्यो भने गोली हान्छु, आमाले गल्ती गर्यो भने थुन्छु भने होइन, देशको लागि हो भने मेरो बाउले गल्ती गर्छ भने छोड्नु
कुरा अलिकति मिलेन। सुन्नु, तपाईँले अघि आदरणीय दाइ भन्नुभएको थियो रवि लामिछाने।
दाइ हो, आदरणीय दाइ त म
भनेको दुईजना मिलेर सगारी ठग्नुभयो हो?
ठिकै छ, मलाई ल थुन्नुहोस्। तपाईँहरूले रवि दाईको भाइ भन्नुहुन्छ, घरि के भन्नुहुन्छ, उसले अनुहार भन्नुहुन्छ, सबै भाइ हुन्, सबै भाइ हो, रवि दाईको सबै भाइ हो, रवि दाई भन्दा कान्छा सबै भाइ तर उहाँले गरेको गल्ती अरूले गरेको हुँदैन यो, उहाँले गरेको गल्ती हामीले गरेको हुँदैन।
होइन, मैले मसँग प्रमाण तथ्य चाहिँ छैन है मसँग, त्यो हावा
फेरि दाइले गल्ती गर्यो भने भाइले भोग्ने हो र?
अनि आदरणीय दाइ
हो, मैले भोगिदिनु पर्ने? दुनियाँमा तपाईँहरू गल्ती गर्दै हिँड्ने ल सुन्नु, पराजुली पनि मेरो दाइ हो, तपाईँले गल्ती गर्नु भने मैले भोग्ने?
भनेको तपाईँले जाँड त्यो भनेको छैन मैले।
अनि रवि लामिछानेले सुन्नु, रवि लामिछानेले गरे यत्रो मिडियामा आइरहेको छ।
भनेको तपाईँले जाँड खाएर
हामीले नयाँ अप्सन खोजेको, पुराना दलले केही गर्न सकेन भने नयाँ अप्सन खोजेको, नयाँ अप्सनै चोर फटा लुटेर
त्यही नयाँ अवसर चाहिँ नभएर त बालेन शाहलाई रवि दाइले ल्याउनु भएको छ तपाईँको दाइले।
तपाईँले हिजो को बालेन शाह?
तपाईँको दाइले ल्याउनु भएन रवि
ल्याएको त्यो के मतलब भयो? त्यस्ता बालेन शाह कति जन्मे, कति मरे, कति सिद्धे, यहाँ मदन भण्डारी जस्ता सिद्धे, राजा महेन्द्र जस्ता सिद्धे,
भनेको यस्तो हो, तपाईँ दाइको पक्ष
बिपी जस्ता मान्छे सिद्धे। अहिले आएर केपी ओलीलाई सिद्ध्याउन खोजिरहेछन्।
तपाईँ तपाईँको दाइको
भोलि बालेन सिद्धिँदैन? के बालेन अजम्बरी हो? त्यस्ता लुसिफर अजम्बरी हुन्छ?
लुसिफर के भने के भने
तपाईँहरू कस्तो त्यस्ता गजेडीहरूको कुरा नगर्नुहोस् के।
तपाईँ पनि त गाना
तपाईँ त गजेडी गजेडी कुरा नगर्नुहोस्। र एक दिन खाएको भेटाउनुहोस् न प्रमाण।
खानु पऱ्यो त पहिला। तपाईँ त रवि लामिछानेको भाइ
कहिले जीवनमा मैले हेर्नु जाँड रक्सी चुरोट बिडी अहिलेसम्म खाएको देखाउनु त, तपाईँले देखाउन सक्नुहुन्छ?
रक्सी खानु भएको छ नि, मैले सुनेको थिएँ कुनै बेलामा।
तपाईँहरू यही हो कि तपाईँहरूले उल्टो खेदाउने, उल्टो खेदाउने, अनि त्यहाँबाट तपाईँहरू भ्युज कमाउने, त्यति हो।
दुई गिलास स्वाट स्वाट पारेर तताएर त्यो पनि के फेरि।
हामीलाई तपाईँहरूले उल्टो खेदाउने। तपाईँकै मिडियामा मैले कतिचोटि होइन, अब म रेस्टुरेन्टमा छु, इन्टरभ्यू कहाँ हुन्छ?
अहिले कहाँ बस्नु भएको छ तपाईँलाई थाहा छ?
रेस्टुरेन्टमा होइन कि गलत ठाउँमा हुन्छ?
छैन छैन।
होइन, अनि तपाईँहरूले बाटोमा लिनको लागि त अब भिडभाडमा हिँड्नु पऱ्यो।
भनेको जस्तो सुन्नु, अलिक शान्त हुनुहोस्, अलिक आक्रामक तरिका हुनु।
भन्नुहोस्,
जस्तो एउटा कुरो, तपाईँले रवि लामिछानेलाई दाई भन्नुहुन्छ होइन?
तपाईँ मेरो दाइ हो कि भाइ हो?
म खै म चिन्दिनँ यतिखेर, म भाइ, म दाई नै हो
तपाईँ मेरो दाइ कि भाइ हो? दाइ हो नि। रवि लामिछाने त्यही दाइ हो।
भनेको यो हिसाबले बुझौँ हामी।
अब केपी बा बुढो भएको हुनाले बाबाको रविले अब केपीलाई मैले दाइ भन्न सक्छु त?
ल छोडिदिनु महेश बस्नेतज्यू, अब छोडिदिनु यो कुरा छोडिदिनु। महेश बस्नेतज्यूको बारेमा के धारणा यतिखेर?
होइन, महेश बस्नेत त जिउँदो एउटा पुरुष हो, इतिहास हो, जिउँदो पुरुष हो महेश बस्नेत, याद गर्नु।
त्यहाँ एउटा फेरि अर्को एकजना जानुभएको छ नि, पत्रकारज्यू, खतरा पत्रकार जानुभएको छ नि त्यहाँ, तपाईँको धारणा के छ? राजीव खत्री
त्यो जस्तो त्यस्ता पत्रकार, त्यस्ता ती लाचार पत्रकार, त्यो न आफ्नो ठाउँ हो त्यसको। हे भगवान्, के कस्तो बाघसँग भिड्न स्याल जाँदैछ यार। स्याल एकतिर एकतिर बाख्रा छ, स्याल र बाख्रा मिलेर बाघलाई खानलाई त्यहाँ बसेका छन्।
जाँड खाएर बोले हो, जाँड खाएर बोले हो,
छ्या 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 थोक्का। राजीव खत्री त खुट्टामा पनि मिल्दैन, खुट्टामा त्यो राजीव खत्री भन्ने फटा साला कहिले राजावादी हुने, कहिले के हुने, अवसरवादी फटा, त्यस्ता फटाको कुरा गर्ने, त्यसलाई त म सधैँभरि फटा भन्छु।
भोलि उहाँले मुद्दा हाल्ला तपाईँलाई, मुद्दा हाल्ला।
त्यस्ता त्यस्ता पत्रकार, त्यो पत्रकार हो, त्यो पत्रकार पनि पत्रकार त्यस्ता फटा, त्यस्तो फटा।
ल छोडिदिनु त्यो कुरा गर्नु पाएन मैले। सुन्नु, झापा 5को कुरा सुन्नु, झापा 5को
सुन, महेश बस्नेत भनेको एउटा निडर हो। आज यो देशलाई आजको दिनमा यो देशलाई यहाँसम्म ल्याउने, आज हामी नेपालीलाई यतिसम्म बोल्न सक्ने अधिकार तत्कालीन समयमा दिएको भनेको एउटा महेश बस्नेत हो, होइन?
तर उहाँलाई गाली किन आउँदो रहेछ यदि सत्य हो?
महेश बस्नेत के गाली गर्न त्यो त हेर्नु, राम्रो भन्न कसैले चाहँदै चाहँदैन कि, राम्रो कुरालाई राम्रो भन्न चाहँदैन।
होइन, तपाईँले जाँड खाएर बोलेको जस्तो लाग्छ आज कति गिलास होइन साँच्चै, ल कति ठ्याक्कै भनिदिनुहोस्, कति गिलास खानुभयो आज?
मैले बालेनलाई पनि राम्रो कुरालाई राम्रो भनेको छु, फेरि के भन्ने ठिक्क तपाईँहरू मलाई यो रेस्टुरेन्टमा नबोलाउनु चाहिँ भएन, किन रेस्टुरेन्टमा बोलाउने अनि खायो भन्ने, पानी खुवाउने, खानेलाई चाहिँ पानी खुवाउने, कमसेकम एक प्लेट मोमो त खुवाउनु कमसेकम कहिलेकाहीँ, होइन?
त म खानु किन? ल बस छोडिदिनुहोस्। अनि सुन्नु, उता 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 छ नि के अरे गगन थापाको कुरा गरौँ अलिकति थोरै, पैसा कहाँ हामी त्यस्तो धेरै पैसावाला होइन।
होइन, तपाईँहरूले त्यत्रो बोलाउनु चाहिँ एउटा मोमो खुवाउनु सक्नुहुन्न, अनि रक्सी खायो भन्ने कुरा गर्नुहुन्छ त।
अनि के अरे ल छोडिदिनुहोस्, यतापट्टि थोरै एउटा शब्द अन्तिम है, अन्तिम शब्द, राति भइसकेको छ।
भन्नु
यता गगन कुमार थापा र यता अर्को पार्टी रासोपा होइन, तपाईँले बुझिसक्नुपर्छ, मैले भन्नु परेन होइन।
कङ्ग्रेसको भन्नु,
यो दुईवटा बिचको धारणा तपाईँको के छ?
त्यो त आकाश र पतालको फरक हो, आकाश र पताल।
भनेको भनेको
गगन थापा जस्तो युवा होइन, गगन थापा जस्तो व्यक्ति वास्तवमा भन्यो भने अहिले यतिखेर जेन्जीहरूले उठाएर ल्याउनु पर्ने मान्छे भनेको गगन थापा थियो क्या, सबै कुरा बुझेको होइन।
ओ my God, हो र? तर उहाँको घर त जलाइयो नि त्यो बेलामा।
जलाउने जलाइयो, सिद्ध्यायो, चाहे अमेरिकाले युज गर्यो, के के गर्यो होइन, त्यो मलाई थाहा भएन होइन। तर एउटा कुरो, गगन थापा जति बौद्धिक व्यक्ति अहिलेका युवा कुनै पनि छैन।
कारण मलाई एक दुई तिन भन्नु ल, एकचोटि
तपाईँले एउटा भन्नेछु, गगन थापालाई जति सराप्नु त्यसको प्रतिक्रिया के आउँछ? गगन थापाले नराम्रो कहिले बोला? बालेनलाई गाली गर्नुहोस्, बालेनलाई गाली नै नगर्नुहोस्, बालेनलाई केही कुरा भन्नुहोस् स्ट्याटसमा ठोकिहाल्छ र उसका झोले झुन्डेले कति गाली गर्छन् ल भन्नु। फरक एउटा सबैभन्दा ठुलो राजनीति गर्नेमा धैर्यता हुनुपर्छ, सहनशीलता हुनुपर्छ, गाली र ताली सहन सक्ने मान्छे हुनुपर्छ, व्यक्ति हुनुपर्छ, राजनीति बुझेको हुनुपर्छ, कुटनीति बुझेको हुनुपर्छ। बालेनले के कुटनीति बुझे प्रधानमन्त्री हुन के हो?
बालेन आदरणीय मान्छे होइन भने कस्तो कुरा
होइन, केही पनि होइन, त्यो केही होइन, त्यो घाँस हो त्यो मुला।
तपाईँ जाँड खाएर कुरा गरे हो क्या?
कस्तो जानकार, त्यसले हो यो देश सकेको। एक दिन एउटा कुरा याद गर्नु, देश सकिने, सुन्नुहोस्, देश सक्ने यिनीहरू कस्तो देश, सुन्नुहोस्, देश सक्ने यिनीहरू नै हुन्।
तपाईँले इन्जेक्सन हान्नुभएको छ आज, इन्जेक्सन हान्नुभएको छ, तपाईँ डक्टर हो, हात हेर्नु त एकचोटि तपाईँको, तपाईँले आफूले आफूलाई इन्जेक्सन हान्नुभएको छ
एक दिन मैले भनेको छु नि, एक दिन यिनीहरूलाई चप्पलको माला लाएर यही नेपाली जनताले घुमाउँछ।
तपाईँलाई सहित।
ठिक छ, मलाई घुमाएछ, मैले गल्ती गरेँ भने त म पनि घुम्नुपर्छ है फेरि, होइन? मैले गल्ती गरेको छु भने म चोखो भन्दिनँ, मबाट गल्ती भयो भने म पनि घुम्ने हो के, तर गल्ती गरेको मान्छे त घुम्नु पऱ्यो नि त, परेन?
पऱ्यो पऱ्यो पर्छ
तपाईँलाई के लाग्छ, घुम्नुपर्छ पर्दैन? हो, समय र परिस्थितिले एक दिन यस्तो मोड ल्याउँछ। हेर्नुहोस्, ऊ डिबेट गर्न किन चाहिरहेको छैन भन्दा केपी ओलीसँग डिबेट गर्न साला सार्क राष्ट्र, सुन्नु न, सुन्नु न, इन्टरनेसनल देशका त्यस्ता त्यस्ता महान व्यक्तिहरूले डिबेट गर्नलाई गरेको मान्छे भन्नु।
अस्ति थाहा छ तपाईँलाई गाडीमा बालेन्द्र शाह, सुन्नु न, सुन्नु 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 सुन्नु, बालेन्द्र शाहको छ नि आसपासको यति फ्यानहरू यति राम्रो मान्छे, गाडीबाट सुन्नु न, गाडीबाट लडेर भए पनि ओह my God यत्रो घाइते भयो।
छ्या, यो फ्यान र अरे सुन्नु न, तपाईँलाई एउटा कुरा,
सुन्नु मेरो प्रश्न सुन्नुहोस्, पहिलो प्रश्न सुनिदिनुहोस् न, होइन सुन्नु, गाडीबाट लडेर पनि बालेन्द्र शाह हाई हाई भनेर चाहिँ टाउको फुटाएर भए पनि कस्तो दामी फ्यान फलोइङ हुन्छ नि उहाँको त।
तपाईँ प्रश्न त बुझिसकेँ मैले। सुन्नुहोस्, तपाईँलाई म एउटा भन्छु, तपाईँलाई के भन्छु भने क्वालिटी र क्वान्टिटी हो। क्वालिटी र क्वान्टिटीमा कति फरक छ?
भनेको तपाईँ
क्वालिटी र क्वान्टिटीमा कति फरक छ भन्नु त? फरक छ कि छैन? एउटा कुरा क्वालिटी, सुन्नु, क्वान्टिटी भन्दा पनि क्वालिटीलाई ध्यान दिनुपर्छ होइन त हामीले जे कुरामा पनि, हो कि होइन? हो, बालेन भनेको अहिले यतिखेरको अवस्थामा
बालेन्द्र शाह त राजा बन्नुपर्छ भन्छ त मान्छेले त, के हो गुरु?
क्वालिटी होइन। के अरे
जनताले त बालेन्द्र शाहलाई राजा बन्नुपर्छ
कसले भने? तपाईँ मेरो कुरा नसुन्ने होइन?
जनताले सुनेको कुरो कमेन्टहरू हेरेर होइन।
तपाईँ मेरो कुरा बिचैमा काट्दिने। क्वालिटी र क्वान्टिटी तपाईँलाई मैले अर्थ दिँदै थिएँ, तपाईँले बुझ्नु पर्दैन?
भन्नु न, भन्नु न
बालेन शाह भनेको क्वान्टिटी हो यतिखेर।
तपाईँ साँच्चै तपाईँले
सुन्नु, बालेन शाह भनेको यतिखेर क्वान्टिटी हो, क्वालिटी होइन।
ए क्वान्टिटी ओके
जब जुन दिन बालेन शाह क्वालिटी हुन्छ नि, त्यो दिन बस हामी बालेन शाह भन्छौँ क्या।
यतिखेर हामी खाजा खाँदै बोलिरहेका छौँ।
यतिखेर क्वालिटी
सुन्नु सुन्नु, यतिखेर हामी खाजा खाँदै बोलिरहेका छौँ, तर एउटा कुरो हाम्रो पछाडि भेगमा चाउचाउहरू पनि छ, हामी होटलमा छौँ, खाजा खाँदैछौँ। यतिखेर दिउँसोको 2 बजेको छ होइन। एउटा कुरो छ नि, सुन्नु, एउटा अन्तिम प्रश्न हो।
चाउचाउ खाएर त बोलाउनु, तपाईँहरूले खुवाउने भनेको त्यही चाउचाउ चिया त्यही त भने अब कहिले काहीँ त भोक लागेको छ कि हामीलाई पनि यत्रो चिच्याउँदा भोक लागे पनि हुनसक्छ, यसो खाउँ भन्न त तपाईँहरूबाट सक्नुहुन्न।
डुबाए डुबाए डुबाए। सुन्नु, हामी त्यत्रो ठुलो पत्रकार पनि होइनौँ।
होइन, त्यही पनि।
हाम्रो ठुलो पत्रकार होइन, हामीभन्दा ठुलो आदरणीय दाईहरू त अब उता के अरे काट्दै हुनुहुन्छ उता क्या फेरि।
ऋषि दाई, ऋषि धमला जोकर जोकर, अब त जोकर ऋषि धमला र अहिले आशिका तामाङ त जोकर जोकर नै।
तर उहाँको आँखा त कस्तो दामी सेक्सी टाइपको आँखा पनि देखाएको छु क्या त्यो एउटा।
कसको?
कुन चाहिँ धादिङ जिल्लामा कुन चाहिँ त्यो घन्टी बजाउँदै गरेको।
अनि सेक्सी के यो सेक्सी सो गर्ने ठाउँ हो, फेसन सो हो, राजनीति फेसन सो हो? के पत्रकारले सोध्ने क्वेसन यही हो?
अरे सरी, मैले माफ मागेँ त्यसमा।
अनि यस्तो क्वेसन सोध्छन्, सेक्सी के सेक्सी? त्यस्तो राजनीति गर्ने मान्छेले त्यस्तै गरेर हिँड्छन्, हेर्नु त हेर्नेको जोकर जसरी हिँड्ने होइन। ऋषि धमला र आशिका तामाङ जोकर। अहिलेको यो नयाँ नयाँ अहिले जुन भइरहेछ नि अब चुनाव, यो चुनावमा दुईजना जोकर।
रौतहटमा सुन्नु, रौतहटमा ऋषि धमलाले भनिसक्नु भएको छ बस्ने अरे अब।
मैले उतै बस्ने रे, उतै घर बनाउने रे, अनि त्यहाँको जनतालाई उहाँले के गर्ने रे, अब विश्वभरि चिनाउने रे, रौतहट विश्वमा चिनाउने रे। ल अब कस्तो कस्तो कुरा यार, ऋषि धमलाको भिजन सुन्नु न, यस्तो पनि सांसद हुन्छ? कति मत ल्याउँछ ऋषि धमलाले, याद छ?
मैले त सुनिश्चित जित्ने भन्ने कुरो भइसकेको छ।
ऋषि धमला र उसले के अरे यो हाम्रो आशिका तामाङले जितेछ भने म यो कान काटेर यो कान आशिका तामाङ, ऋषि धमला, अनि त्यहाँबाट यो के अरे राजीव के अरे पत्रकार राजीव ऊ, अनि त्यहाँबाट अरू के के यिनीहरूले जितेछ भने 1 2 3 कान काट्छु तपाईँको मिडियामा यसरी, यी तिनवटाले जितेछन् भने।
1 2 3 त्यति साह्रो
कस्तो त्यति कुरा
कान काट्नुहुन्छ?
मैले तपाईँले काट्नु, मैले नकाट्ने नि यसरी कान काट्नु। यी तिनवटाले जितेछन् भने त आशिका तामाङ, ऋषि धमला र के अरे त्यो हाम्रो पत्रकार राजीव खत्री।
आशिका तामाङले
राजीव खत्री के को डर मलाई त्यो मुला पत्रकारसँग? पत्रकार हुनु पर्यो नि।
ठुलो
पत्रकार भनेको कस्तो हुन्छ भने हामीले पनि थाहा छ।
हो र?
हामी पनि दुई चार अक्षर पढेका छौँ।
होइन, कति क्लास खानु भएको छ? कति क्लास खानुभयो?
के तपाईँहरू जस्तो त्यस्तो छोड्नु छोड्नु राखिदिनु तपाईँहरूको।
कति क्लास खानुभयो? साँच्चै नगर्ने अन्तर्वार्ता
होइन, राखिदिनु। यस्तो होइन, तपाईँहरूले सत्य कुरा होइन, सत्य कुरा बोल्दाखेरि तपाईँहरूलाई चाहिँ ल छोडिदिनु।
अन्तर्वार्ता चाहिएन। खलिबली तपाईँ पनि धेरै ठुलो कुरो आशिका तामाङको कुरा गर्नुहोस् अन्तिममा।
छोडिदिनु। अनि किन बोल्नु पर्यो?
अरू अन्तको घन्टी चिन्हबाट आशिका तामाङले सुनिश्चित जित्ने कुरो छ यहाँ।
सम्झिनी पानी छम्किनी भन्छ नि, ऊ बिचरा त्यही भइसकेको छ।
आशिका
उसको मैले सबै देखिसकेको छु, माहौल
तपाईँले जित्नुहुन्छ जित्नुहुन्न के लाग्छ तपाईँको?
आशिका तामाङले जित्यो भने कान काटेर फाल्छु भनिरहेको।
ल कान काटेर। हर्क साम्पाङज्यू।
हर्क हो, बरु धरतीपुत्र हो त्यो। मैले पहिले बरु उसको बारेमा नराम्रो बोलेको नै हो। फेरि होइन, भन्नुहोस्।
छोटो छोटो मात्रै उत्तर दिनु अन्तिममा ओके, बालेन्द्र शाह।
धरतीपुत्र हो, धरतीपुत्र। बालेन्द्र शाह त लुसिफर।
यता अध्यक्षज्यू हाम्रो ऊ के अरे रवि लामिछाने।
सहकारी ठग।
केपी ओली शर्मा।
केपी शर्मा राजनेता।
प्रचण्डज्यू।
प्रचण्डज्यू एउटा अब
उहाँले जित्नुहुन्छ थोरै थोरै शब्दमा थोरै मात्रै बोल्ने गर्नु मात्रै अन्तिममा।
प्रचण्ड पनि खास नराम्रो मान्छे होइन, अब समयले उसलाई नराम्रो बनायो, उसले पनि एउटा परिवर्तनशील मान्छे हो।
अनि यता महेन्द्र के अरे यता भक्तपुरको महेश बस्नेतज्यू।
योद्धा।
योद्धा। अरू नेताहरूको कुरा गर्दा जस्तो
गगन थापा भन्नुहुन्छ, सुन्नुहोस्, गगन थापा भन्नु भने युवा नेता एकदम राम्रो, गगन थापा जतिको व्यक्ति हुनुपर्छ।
सुन्नु, चितवनको रेणु दाहाल
एकदम प्रेमी, विकास प्रेमी।
चितवनमा रेणु दाहाललाई भोट दिनु नि त्यति मात्रै।
सबले मिलेर रेणु दाहाललाई भोट दिनुहोस्। यदि तपाईँहरूले रेणु दाहाललाई हराउनु भनेको तपाईँहरूले जीवनमा विकास चाहेको होइन रहेछ, घन्टे चाहेको रहेछ। यो विकास चाहने विकास प्रेमीहरूले रेणु दाहाललाई हरायो चितवनले भनेदेखि त्यो चितवन जीवनमा गयो, सिद्धियो, चितवन सिद्धियो, डुब्यो। यदि रेणु दाहाललाई हरायो भने, मैले भनेको छु रेणु दाहाल हारिन्, त्यहाँबाट केही कथङ्काल हरायो भने चितवनको गु, त्यो चितवन मान्छे कोही पनि मान्छे
भोट दिन नसक्ने मान्छेहरू सबै गु
गु, ती मूल्याङ्कन गर्न नसक्ने। ल विकास, हामीलाई विकास चाहियो होइन, हामी के को लागि तडपिरहेको छौँ? विकास, स्वास्थ्य, शिक्षा, यस्ता यस्तै कुरामा हामी तडपेको होइन। आज त्यही कुरा आन्दोलन भएन। अनि रेणु दाहालले त्यहाँ गरेका छैनन्, त्यति राम्रो काम गरेकोलाई गरे भन्नु पर्दैन।
काम गर्नुपर्छ,
रेणु दाहालको तारिफ गर्नुपर्छ, एक मुष्ट हाल्नुपर्छ भोट रेणु दाहाललाई चितवनले यदि साँचो उ गर्ने भने।
ठिक छ, रेणु दाहाललाई पनि भोट हाल्नु होला। र अर्को कुरो यतापट्टि जस्तो हो,
तर जसले जे सुन्नु, जसले जे जे गरे पनि हिन्दू धर्मलाई प्रायोरिता दिनुपर्छ। हिन्दू राष्ट्र चाहिँ अब चाहिन्छ, हिन्दू राष्ट्र चाहिँ चाहिन्छ चाहिन्छ। जसले जेसुकै गरोस् हिन्दू
खगेन्द्र सुनुवार। खगेन्द्र सुनुवार।
त्यसको के त्यसको नामै नलिने के, त्यो नामै सुन्दा पनि दिक्क लाग्ने त्यस्ता छ्याट, त्यस्ता अपराधीको नाम लिने, त्यस्ता त्यो त्यो देशद्रोहीको नाम नलिन।
तपाईँको मिता होइन? तपाईँको मिता होइन?
त्यो आमालाई गाली गर्ने र जन्मभूमिलाई गाली गरेर गाई काटेर खाने त्यो देशद्रोही हो।
त्यसले एक दिन यति पिटाइ खान्छ नि, महाकसम यति पिटाइ खान्छ नि।
तपाईँ सक्नुहुन्छ? तपाईँको दम छ?
हेर्नु न, हेर्नु न, ल फेरि भन्दै फेरि भन्दै हिँड्नुहोस्, त्यसलाई यति पिटाइ खान्छ नि त्यसले।
पछाडि दम छ? हस्, हस्, धन्यवाद, हस्, धन्यवाद।
त्यस्तो त्यस्तो गद्दार, त्यो देशद्रोही हो त्यो।
धन्यवाद, हस्। तपाईँको अन्तर्वार्ता खै आक्रामक भयो, भोलि फेरि कुराकानी गरौँला ल। हस्, धन्यवाद सर।
ठिक छ। ठिक छ।